दर्शक महानुभावहरू नमस्कार। यति बेला विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले अब राजतन्त्र फर्किने र गणतन्त्रको अन्त्य हुने घोषणा गरेको खबर बाहिरिएको छ। राप्रपाका 7 जना नेताहरूलाई निर्मल निवास बोलाएर ज्ञानेन्द्र शाहले लन्च मिटिङ गरेको खुलासा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका 7 जना नेतालाई निर्मल निवास बोलाएपछि यति बेला गणतन्त्रवादी नेताहरूको हालत खराब भएको छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। उनले शुक्रबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूलाई बोलाएर राजाले छलफल गरेका छन्। यता सो क्रममा उनले राजतन्त्रको पक्षमा जनमत बढे पनि राजावादी समूह नै एकबद्ध नभएको गुनासो पोखेको समेत उच्च स्रोतले जानकारी दिएको छ। उता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा पुष्प र हालका प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ताले निकै ठूलो तरङ्ग पैदा गरिदिएको छ। पूर्व राजाले नयाँ वर्षको अवसरमा आफ्ना सहयोगी दलका नेताहरूलाई बोलाएर लन्चसहितको छलफल गरेपछि निकै ठूलो हैलाखैला मचिएको छ। करिब 1.5 घण्टाको छलफलमा मूलत पूर्व राजाले राजावादी समूह एकबद्ध नभएको विषय बढी गुनासो गरेको स्रोतको भनाइरहेको छ। आन्दोलन एकताबद्ध हुन सकेको खण्डमा आन्दोलन बलियो हुन सक्ने र राजतन्त्र फर्काउने यात्रामा सहयोग पुग्ने पूर्व राजाको धारणा थियो। जनमत वर्तमान गणतन्त्र विरुद्ध रहेको बुझाइका साथ आफूले फागुन 7 मा देशको समृद्धि र उन्नतिका निमित्त साथ दिन सबै देशवासीलाई आह्वान गरेको पूर्व राजाको भनाइरहेको थियो। सोही बमोजिम बनेको नवराज सुवेदी नेतृत्वको आन्दोलन समिति बने पनि त्यसलाई राप्रपा नेतृत्वबाटै खुलेर साथ नरहेको बढी गुनासो सहितको सन्देश उनले प्रवाह गरेका थिए। यस्तै तिनकुने आन्दोलनको विषयमा पनि छलफल भए पनि विस्तृत कुरा स्रोत खुलाउन नचाहेको बताइएको छ। स्रोतका अनुसार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ र ज्ञानेन्द्र साई निर्मल निवास पुगेका थिए। यस विषयमा बुद्धिमान तामाङले पूर्वराजासँग भेट गरेको स्वीकार गरेका छन्। उनले छलफलमा भएको भेट भएको बारे भने खुल्न नचाहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यता भने 2082 सालको जेठ 15 गते गणतन्त्र अन्त्य हुने घोषणा समेत गरिएको छ। दर्शक महानुभावहरू, राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले 2082 साल जेठको 15 गते गणतन्त्रको अन्त्य हुने घोषणा गरेका छन्। यो सँगै शनिबार काठमाडौँमा आयोजित पृथ्वी पदको आवश्यकता प्रबुद्ध वर्गको सोच विषय कार्यक्रममा गुरुङले देशमा जेठको 15 गते गणतन्त्रको अन्त्य भएको घोषणा भएकाले 2082 सालको जेठ 15 गते नै गणतन्त्रको अन्त्य हुने उनले दावी गरेका छन्। उनले भारतका 99% मिडियाले नेपालमा राजतन्त्र आउने र हिन्दू राष्ट्र स्थापित हुन्छ भनिरहेको जिकिर समेत गरेका छन्। पूर्व सेनापतिको पनि अन्तर्वार्ता आएको उनले बताएका छन्। यसैबीच कुनै मान्छे मर्नु पर्यो भने उसको जन्मबार, तिथि, नक्षत्र मर्छ भन्ने मान्यता छ। यो गणतन्त्रको घोषणा जेठको 15 गते भएको होइन, यसको अन्त्य पनि 2082 सालको जेठको 15 गते नै हुन्छ उनले बताएका छन्। उनले आफूहरूको अबको आन्दोलनका बारेमा छिटै जानकारी समेत दिने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख शीर्ष नेताहरूको बालुवाटारमा भेट वार्ता भएको हो तथा बैठक बसिरहेको हो। संक्रमणकालीन न्याय लगायत विषयमा छलफल गर्न प्रधानमन्त्री ओली सहित सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बैठकमा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल पनि सहभागी भएको बताइएको छ। दर्शक महानुभाव, यता भने सरकार गलत क्रियाकलाप गरेको कारण प्रतिगामीहरूले धमिलो माछामा पानी मार्ने धमिलो माछामा पानीमा माछा मार्न खोजिरहेको भन्ने बताएका छन्। तर त्यसलाई सफल हुन नदिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सरकारको गलत क्रियाकलापका कारण प्रतिगामी शक्तिहरूले धमिलो पानीमा माछा मार्न खोजेको बताएका छन्। शनिबार नेवार राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले धमिलो पानीमा माछा मार्न खोज्ने प्रतिगामीहरूको दुस्साहस सफल नहुने समेत चेतावनी दिएका छन्। अहिले प्रतिगामी षड्यन्त्र जे देखा परेको छ र देखा हुन खोजेको छ त्यो सरकारका गलत काम क्रियाकलापको कारणले धमिलो पानीमा माछा मार्ने कोसिस भइरहेको छ, त्यसलाई सफल हुन नदिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राजतन्त्र हाबी भएपछि गणतन्त्रवादी नेताहरूको दर्शक महानुभावहरू गणतन्त्रवादी नेताहरूको होस चेत उडेको छ। दर्शक महानुभावहरू, योगेश भट्टराई लगायत प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू लखेटिन्छन्, तर नेताहरूमा भने चेत आउँदैन, आखिर किन त? दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाह के भोलि साँच्चीकै फर्किएलान् त? यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति पार्टी राजनीतिमा फर्किएको विषयमा कटु टिप्पणी गरेका छन्। शनिबार राजावादीहरूले आयोजना गरेको पृथ्वी पदको आवश्यकता विषय कार्यक्रममा सम्बोधन गर्दै प्रवक्ता स्वागत नेपालले यस्तो बताएका हुन्। म प्रमाणित गर्छु, दास र रैती भनेका दलका कार्यकर्ता हुन्। म प्रमाणित गर्छु, दास भनेको विद्यादेवी भण्डारी हो, दास भनेको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन हो। नेपालले भने दलको दास भएर राष्ट्रपति भइसकेपछि पनि दलकै दास हुनु जानुभयो र पार्टीको कार्यकर्ता हुन जानुभयो। उपराष्ट्रपति भइसकेर पनि दलकै रैती हुनुभयो। उनले भने देशलाई राष्ट्र प्रमुख कुनै पनि दलको सदस्य नहुने पात्र चाहिएको उनले बताएका छन्। जो दलको रैती हुँदैन, दलको दास हुँदैन, त्यस्तो राष्ट्र प्रमुख देशलाई चाहिएको छ। दलको रैती नबनेर सम्पूर्ण देशको साझा व्यक्ति चाहिएको छ। उनले भने यी रैती र दासबाट मुक्ति गर्न राजसंस्था चाहिएको पनि बताएका छन्। त्यसपछि उनी केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीलाई पशुपतिका बाँदरसँग तुलना गरेको प्रसङ्गमा प्रवेश गरेका थिए। उनले भने बरु बाँदर जति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिले मान्छे हुन सक्दो रहेछ। विद्या भण्डारीले पुष्टि गर्नुभयो, पूर्व राष्ट्रपतिले पुष्टि गर्नुभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने भोलि राजावादीहरूले भीषण आन्दोलन गर्दैछन्। यसैबीच तिनकुने घटनाको आरोपी सन्तोष राजावादीलाई पक्राउ गरिएको छ। यता भने दर्शक महानुभावहरू, स्वागत नेपालले अब देशमा वारपारको लडाईँ हुने बताएका छन्। महाराजबाट हुकुम भयो, अब पृथ्वी पथ नेपाल बाद हो भनेका छन्। राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालले विगतमा नेपालको आफ्नै वाद राजनीतिक सिद्धान्त नभएको भन्दै अब पृथ्वी पद घोषणा भएको बताएका छन्। शनिबार राजावादीहरूले आयोजना गरेको पृथ्वी पदको आवश्यकता विषयक कार्यक्रममा सम्बोधन गर्दै प्रवक्ता नेपालले यस्तो बताएका हुन्। धेरैले रोडम्याप खोइ भनिरहेको सन्दर्भमा नयाँ वर्षको शुभकामनामा ज्ञापित सन्देशमा रोडम्याप प्राप्त भएको छ। प्रवक्ता स्वागत नेपालले भने नेपालको आफ्नै वाद थिएन, नेपालको आफ्नै पथ थिएन, नेपालको आफ्नै सिद्धान्त थिएन। उनले विगतमा नेपालका कम्युनिस्टले विदेशका वाद प्रयोग गरिरहेको उल्लेख गरी जर्मनीमा जन्मिएका मार्क्सवादको नाम मार्क्सवादी जर्मनीको वाद थियो उनले बताएका छन्। यसैबीच पहिलो पटक अब नेपालको राजाले नेपालको वाद पृथ्वी पद भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहबाट प्रस्ताव आएको प्रवक्ता स्वागत नेपालले टिप्पणी गरेका छन्। उनले भने नेपालको आफ्नै मुखर रूपमा पहिलो पटक औपचारिक रूपमा ज्ञानेन्द्र महाराजाबाट अब नेपालको मूल वाद मूल पथ पृथ्वी पथ हुने हो उनले बताए। हुनेछ, हुकुम भएको छ र यो नै।